हामीले यो आजबाट नेपाल सरकारको चाहिँ निर्णयअनुसार खासमा चाहिँ अब वैशाख 1 गतेदेखि नै हो नयाँ शैक्षिक सत्र चाहिँ योबाट चाहिँ अलिकति फरक यो इन्धन समस्या लगायतका कारणले गर्दा नेपाल सरकारले 15 दिन पछाडिबाट यो चाहिँ शैक्षिक सत्र सुरु गरेको छ। आज 15 गतेबाट हाम्रो चाहिँ शैक्षिक सत्र सुरु भएको छ यो 83को चाहिँ। र भर्ना अभियान चलेको छ। अब निजी स्कुल, सामुदायिक स्कुल सबै खालका विद्यालयहरूले भर्नाहरू गर्ने अभियान छ। र अब कानुनमा हेर्ने हो भने त 1 देखि 8 कक्षासम्म विशेष गरी आधारभूत विद्यालयको चाहिँ शिक्षा निःशुल्क र अनिवार्य भनेको छ। कुनै पनि बालबालिकाहरू चाहिँ विद्यालय भर्नाबाट वञ्चित नहोस् भन्ने राष्ट्रको चाहना छ। त्यही बमोजिम अब काठमाडौँ महानगरपालिकाले विशेष गरी अब हाम्रो जनप्रतिनिधि सहितको संस्था हो यो। अब वडा लेभलमा जनप्रतिनिधिहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरूसँग हाम्रो सहकार्य भइराखेको छ र त्यो हिसाबले चाहिँ बच्चाहरू चाहिँ विद्यालयकै परिवार पनि भए, टिचरहरू लगायत हेड टिचरहरू सबै मिलेर कमसेकम धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ, किनभने हुन त निजी स्कुलहरू पनि छन्, सामुदायिक मात्रै छैनन् र सकेसम्म अब सरकारीमा हामी कहाँमा त अन्त आर्थिक रूपले, सामाजिक रूपले अब अपाङ्गता भएका व्यक्ति सबै खालका नागरिकहरू जो निजी स्कुलले भर्ना नगरेका, आर्थिक चाहिँ क्षमता नभएर, अलिकति आर्थिक क्षमता मात्रै होइन योग्य पनि छानेर भर्ना गर्ने चलन छ निजीमा। त्यही भएर हामीले चाहिँ कोही पनि आर्थिक सामाजिक कारणले अपाङ्गता भएको कारणले गर्दा कुनै पनि बालबालिकाहरू भर्ना गर्नबाट वञ्चित हुन नपरोस् भनेर हामीले चाहिँ यो भर्ना कार्यक्रमलाई अलिक विशेष रूपमै अगाडि बढाएका छौँ। विगतमा हामीले जसरी यो कामहरू गरिरहेका छौँ अहिले पनि जनप्रतिनिधिको तर्फबाट, स्कुल परिवारहरूको तर्फबाट, स्थानीय सामाजिक सङ्घ संस्थाहरू सबैको माध्यमबाट यो काम गरेका छौँ। र यहाँहरूको यो लोकप्रिय मिडिया मार्फत पनि म सबै कोही पनि बालबालिकाहरू महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने भर्ना गर्ने अवसरबाट चाहिँ वञ्चित नहोस् र हामीले अभिभावकहरू लगायत जो जो चाहिँ यसतर्फ सामाजिक व्यक्तित्वहरू पनि हुनुहुन्छ उहाँहरूको पनि भूमिका हुनुपर्छ समाजमा सामाजिक विकासको लागि, समृद्धिको लागि सबै मिलेर बालबालिकाहरूलाई चाहिँ एटलिस्ट सबै तहका नभए पनि कमसेकम 8 कक्षासम्म पढ्ने बालबालिकाहरू चाहिँ विद्यालय भर्नाबाट वञ्चित हुन नपरोस् भन्नेमा सामाजिक क्षेत्रका व्यक्तित्वहरूलाई पनि सहयोगको लागि चाहिँ म आह्वान पनि गर्न चाहन्छु। अब हामी प्रतिस्पर्धा भन्छ नि सहकार्य र साझेदारी मोडलमा हामी अगाडि बढ्न खोज्दैछौँ। किन बालबालिका भनेका नागरिक हुन् होइन, नागरिकका भोलिका कर्णधार हुन् देशका। उनीहरूलाई अहिले विभेद गरियो भनेदेखि त भोलि त कस्तो खालको समाज निर्माण होला, सामाजिक संरचनामा नि चाहिँ भोलि समस्या आउँछ। त्यसो भएको हुनाले हामीले निजी र सामुदायिकमा पढ्ने बालबालिकाहरूलाई पनि यो साल र यही शैक्षिक सत्र पनि हामीले के सोचिरहेछौँ भने उनीहरूको बिचमा चाहिँ पार्टनरसिप प्रोग्रामहरू, जस्तो कतिपय निजी स्कुलको राम्रो अभ्यासहरू हुन्छन्, सामुदायिक विद्यालयका पनि कतिपय राम्रा अभ्यासहरू, त्यो अभ्यासलाई चाहिँ एक्सपिरियन्स सेयर गर्ने गरी चाहिँ बच्चाहरूको बालबालिकाहरूको एउटा मञ्च नै हामी खडा गर्छौँ, जसले गर्दा विभेदको चाहिँ कम्ती होस्। र आखिर ज्ञान भनेको कुरो त पैसा तिरेर निःशुल्क अथवा चाहिँ जुन स्ट्रक्चरबाट लिए पनि त्यो त समान रूपले पाउनुपर्छ। त्यसो भएको हुनाले त्यो विभेद कम हुने गरी अघि नै मैले भने अरू हिसाबले चाहिँ शिक्षाबाट वञ्चित भएको स्रोत साधनको हिसाबले तिनलाई पनि अब हामीले व्यवस्था गरेका छौँ, राज्यले त्यो व्यवस्था गरेको छ। जस्तो 5 कक्षासम्म बालबालिकालाई खाजाको व्यवस्था गरेको छ सरकारले भने, तर 10सम्म हामीले व्यवस्था गरेको छौँ महानगरले चाहिँ, किनभने हाम्रै आन्तरिक स्रोतबाट, किनभने हामी कहाँ पढ्न आउने चाहिँ अलिकति त्यस्ता खालका चाहिँ आर्थिक सामाजिक रूपमा कामदारमा, घरेलु कामदार रूपमा बसेका अभिभावकका छोरछोरीहरू पनि छन्, उनीहरू छोरछोरीलाई पालन पोषणमै समस्या छ। त्यस्ता बालबालिकाहरूलाई हामीले निःशुल्क र इभन खाजाको व्यवस्था समेत गरेका छौँ। किताब त राज्यले निःशुल्कै दिएकै छ। त्यसो भएको हुनाले सबै बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा प्रदान होस् भन्नेमा हामी एकदम सजग छौँ। र इभन अब अहिले त महानगरपालिकाको सन्दर्भमा हामीले यति ठुलो लगानी गरिराखेका छौँ कि शिक्षा क्षेत्रमा 3 अरबभन्दा बढी हाम्रो वार्षिक बजेट छ। अहिले हाम्रा सबै चाहिँ विद्यालयमा स्तरीय चाहिँ कक्षा कोठाहरूको हामीले व्यवस्था गरेका छौँ। बिल्डिङहरूको पुनर्निर्माणको लागि अथवा नयाँ निर्माणको लागि हामीले गुरु योजना नै बनाएर हामी अगाडि बढेका छौँ। हाम्रो 83वटा चाहिँ सामुदायिक विद्यालयहरू सबै हामीले चाहिँ सुरक्षित र सुन्दर बनाउने गरी हामीले पर्याप्त पूर्वाधार विकासको लागि बजेट व्यवस्था गरेका छौँ। त्यति मात्र होइन, शैक्षिक सामग्रीहरू, किन बिल्डिङले मात्र त हुँदैन, उनीहरूको लागि चाहिँ अब डिजिटल बोर्डदेखि लिएर एकदम स्तरीय फर्निचरहरूको लागि पनि हामीले व्यवस्था गरेका छौँ। अनलाइन डिजिटल लर्निङका व्यवस्थाहरूलाई हामीले एकदमै अभियानको रूपमा अगाडि बढाएका छौँ। अहिले पनि लगभग 80% कक्षा कोठाहरूमा डिजिटल बोर्डहरू पुगिसकेको छ। बाँकीलाई पनि हामीले यो शैक्षिक सत्रमा लैजाने हाम्रो चाहिँ योजना छ। बेन्च टेबलहरू पनि त्यही ढङ्गले व्यवस्थापन गरेका छौँ। र अझ राम्रो कुराहरू त हामीले यो पुस्तक रहित शुक्रबार कार्यक्रम जो चाहिँ अब पूर्व मेयर अहिले चाहिँ देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, त्यो कार्यक्रमले त विद्यालय, सामुदायिक विद्यालय अझ बढी, किन शुक्रबार बच्चाहरूले चाहिँ लिँदैनन्, पुस्तक नलिकन जान्छन् र उनीहरू क्रिएटिभ लर्निङदेखि लिएर ड्रइङ डिजाइनिङदेखि लिएर विभिन्न खालका म्युजिकदेखि लिएर सिपका पनि कार्यक्रमहरू हाम्रो चलिराखेको छ। त्यसो भएको हुनाले शुक्रबारको दिनलाई चाहिँ रचनात्मक र सृजनात्मक चाहिँ र सिप सिकाउने अभियानमा महानगरपालिकाले सामुदायिक विद्यालयमा त्यो अभियान, त्यो कार्यक्रम लगिराखेको छ भनेपछि अब त मलाई लाग्छ अब सामुदायिक विद्यालयतर्फ चाहिँ हिजो स्रोत साधनको हिसाबले, गुणस्तरको हिसाबले जुन एउटा चाहिँ आरोप थियो र त्यही कारणले गर्दा निजी क्षेत्रप्रति जानै पर्ने जस्तो अभिभावकको जुन बाध्यता थियो, अब चाहिँ कुनै पनि गुणस्तरको हिसाबले शिक्षकहरू पनि सबै चाहिँ सक्षम र योग्य हुनुहुन्छ। किन शिक्षा सेवा आयोगबाट प्रतिस्पर्धा गरेर प्रावि निभावी पढाउने टिचरहरू ब्याचलर मास्टर डिग्री गरेका हुनुहुन्छ। त्यस भएको हुनाले इङ्ग्लिस मिडियमको त कुरै भएन, अहिले त त्यो हिसाबले पनि हामी पूर्ण रूपमा गइरहेछौँ। अब सम विकासको हिसाबले बालबालिकालाई गुणस्तरीय र अहिलेको आधुनिक चाहिँ समाजमा सिकेको कुराहरू बिक्ने चाहिँ त्यो खालको सिप युक्त शिक्षा दिने कुरामा हामी चाहिँ डिजिटल र प्रविधि यो सिपसहितको शिक्षा दिनमा हामी लागि परिरहेछौँ र त्यसको लागि हामीले यो गरिखाने शिक्षा महानगरको इच्छा भन्ने एउटा चाहिँ गौरवको योजनाहरू पनि छ। त्यसमा चाहिँ बालबालिकालाई सिप सिकाउने, अनुशासन सिकाउने, किनभने यो दुइटै चिजहरू आधुनिकता र मौलिकतालाई कसरी चाहिँ मिलाएर लान सकिन्छ र चाहिँ अहिले जुन आरोप लागिरहेको छ विद्यालयहरू युनिभर्सिटीहरू चाहिँ एउटा बेरोजगार उत्पादन गर्ने कारखाना भइरहेको छ, बजारमा माग छ चाहिँ श्रम शक्तिको, तर यहाँ विद्यालयले अथवा क्याम्पसले उत्पादन गरेको चाहिँ विद्यार्थीहरू अथवा श्रम शक्तिहरू चाहिँ सिपयुक्त छैनन् भन्ने खालको जुन छ त्यसलाई हामीले चाहिँ सम्बोधन गर्ने गरी विशेष चाहिँ कार्यक्रमहरू र त्यही खालका चाहिँ योजनाहरू हामीले अगाडि बढाएका छौँ।
हजुर, अब अहिले भर्ना अभियान चलिरहँदाखेरि चाहिँ कतिपय सार्वजनिक स्कुलहरूले पनि पैसा लिने गरेको भनेर चाहिँ सुनिन्छ होइन। अब यसलाई चाहिँ नियमन गर्नको लागि के गर्नुभएको छ? यस्तो तपाईँले चाहिँ सुन्नुभएको छ कि छैन?
यसो छ, अब अहिले कानुनमा हेर्ने हो भनेदेखि चाहिँ संविधानले रोजगारीका हक, शिक्षाका हक, होइन, स्वास्थ्यका हक, सम्पूर्ण रूपमा हकहरू चाहिँ व्यवस्था गरेको छ। मौलिक हकको रूपमा मौलिक हकहरू कानुन निर्माण गरेर गर्ने भन्ने खालको कुराहरू संवैधानिक व्यवस्था छ। र निःशुल्क शिक्षा ऐन 2075 ले माध्यमिक विद्यालयका शिक्षालाई निःशुल्क गर्नुपर्छ भन्ने चाहिँ त्यसमा चाहिँ कानुनी व्यवस्था छ। र सार्वजनिक शिक्षा ऐन 2058 र नियम 28, शिक्षा ऐन 2028 र नियम 2059 ले पनि सामुदायिक विद्यालयहरूमा विशेष गरी 8 कक्षासम्म चाहिँ निःशुल्क र अनिवार्य भनिएको छ। अन्यलाई पनि क्रमशः निःशुल्क गर्दै जाने, माध्यमिक विद्यालय निःशुल्क गर्ने भन्ने खालको कुराहरू छ। अब त्यो अनुसारको हामीले स्रोत साधनहरू चाहिँ व्यवस्थित गर्न सकिरहेका छैन, किनभने अहिले पनि यो शिक्षा क्षेत्र चाहिँ तिनवटा तहले हेरिराखेका छ, सङ्घ, प्रदेश र स्थानीय, हामी तिनटैले हेरिराखेका छौँ। दरबन्दीदेखि लिएर त्यसको चाहिँ बजेटहरू, त्यहाँ चाहिँ निःशुल्क शिक्षाको लागि जुन चाहिने बजेटहरू चाहिँ अहिले केन्द्रबाट पठाइराखेको अवस्थाहरू छ, तर त्यो सीमितता छ। सीमितता भएको कारणले गर्दा अहिले पनि हामी अब जिरो कुनै पनि शुल्क नउठाउने, किनभने 10सम्म चाहिँ हाम्रो दरबन्दी 8सम्म त हाम्रो अलिक पर्याप्तै देखिन्छ, 9 र 10मा अलिक कमी छ, 11 12मा त छँदै छैन, किनभने त्यो 11 12 त उच्च मावि हो, पछिको यो स्कुलको स्ट्रक्चर चेन्ज हुँदाखेरि माविभित्र त्यो 11 12 पनि आएको हो। 11 12को हकमा अहिले तत्काल कठिनै छ, किनभने एकदम सीमित सङ्ख्यामा मात्रै दरबन्दीहरू व्यवस्था भएको छ। आजसम्म स्थायी शिक्षक 11 12मा छँदै छैन, होइन। 10मा पनि हाम्रो माविमा अहिले पनि दरबन्दी चाहिने भन्दा कम छ, माइनसमै छ। प्रावि निभाइमा चाहिँ हामीसँग दरबन्दीहरू छन्। त्यो दरबन्दी मिलानको काम पनि अहिले हामीले अगाडि बढाइराखेका छौँ। काहीँ चाहिँ दरबन्दी पुलमा हुने अथवा रिजर्भ हुने, काहीँ चाहिँ विद्यार्थीहरू धेरै भएर दरबन्दी नपुग्ने भएर, अनि त्यो जहाँ दरबन्दी कम छ, जहाँ चाहिँ अब आन्तरिक रूपमा पनि कार्य सहयोगी, चौकीदार यस्तो त हामीले पर्याप्त सङ्ख्यामा दिएका छैनौँ। त्यसो भएको हुनाले बाध्यात्मक हिसाबले त्यो पनि चन्दाको रूपमा, किनभने हाम्रो ऐनले पनि के नियमले के भन्छ भने शुल्क लिन पाइने छैन, तर अभिभावकले विद्यालयको अवस्था आवश्यकता हेरेर चन्दा दिन सकिनेछ भन्ने खालको प्रोभिजन छ। त्यही प्रोभिजन अन्तर्गत चाहिँ नन म्यान्डेटरी हिसाबले कहीँ कतै शुल्क लिएको भनिएको छ, बुझेको छ र त्यसलाई पनि हामीले क्रमशः जिरो नै गर्नेतर्फ अहिले पनि मैले विवरण माग गरिरहेको छु। र उनीहरूको आवश्यकता के छ, बिजुली, पानी, टेलिफोन, सरसफाइमा चाहिने कति बजेट हो, त्यसको लागि बरु महानगरले नै आन्तरिक रूपमा व्यवस्थापन गर्ने। सङ्घबाट चाहिँ पर्याप्त स्रोत साधन आएको छैन, शुल्क उठाउनु पनि बाध्यतै छ। शुल्क पनि यो अर्थमा कि रेगुलर रूपमा हरेक विद्यार्थीसँग होइन कि भोलन्टरी रूपमा चाहिँ अभिभावकहरूबाट लिन सक्ने कानुनी व्यवस्था पनि र त्यो कानुनले गरेको व्यवस्था अनुसारको चाहिँ स्रोत साधन र टिचर उपलब्ध गर्न नसकेका हिसाबले त्यो छ। तर हामीमा आएर चाहिँ के सोचिरहेको छौँ भने ऐन र नीतिमा भएको कुरालाई हामी किन कार्यान्वयन नगर्ने? जस्तो खाजा 5 कक्षासम्म थियो भने हामी 10 कक्षासम्म पुर्यायौँ भने निःशुल्कलाई पनि जति त्यहाँ पुग्दैन स्कुलमा त्यो चाहिँ हामीले आन्तरिक रूपमा नै पुर्याउने, हामीले नै बजेट दिने गरी चाहिँ सकेसम्म शुल्कलाई चाहिँ निषेध नै गर्ने, नलिने नै हाम्रो नीति रहेको छ। र अहिले पनि 30 भन्दा बढी विद्यालयले शुल्क लिँदैन, अब 1 रुपियाँ पनि पैसा नलिएर चलाइराख्नु भएको छ। जहाँ चाहिँ अब दरबन्दीहरू पुगेको छ, स्रोत साधनहरू पुगेको छ भने पैसा लिइराख्न पर्ने, काहीँ त्यस्तो हामीले र राज्यले नै स्रोत साधन पुर्याउन नसकेको ठाउँमा भोलिन्टरी लिएको देखिन्छ। त्यो पनि हामीले बिस्तारै क्रमशः यसलाई चाहिँ शून्यतर्फ लैजाने र महानगरपालिकाको आन्तरिक स्रोतबाट त्यहाँ नपुग भएको दरबन्दीहरू र त्यहाँको शैक्षिक सामग्रीहरू पुर्याउने गरी हामी योजना बनाइराखेका छौँ। यसो छ, छात्रवृत्ति अहिले हामीले दुई खालको, हुन त कानुनमा त एउटै व्यवस्था छ। कानुन हेर्नु भनेदेखि शिक्षा ऐन 2028 नियमावली 59 र निःशुल्क शिक्षा ऐन 2075 मा छात्रवृत्तिका व्यवस्थाहरू छन्। त्यसमा चाहिँ साबिकको कानुनमा चाहिँ 10% सम्म जति विद्यार्थीहरू छन् त्यसको 10% 500 जना विद्यार्थी छन् भने 50 जना चाहिँ त्यो संस्थागत विद्यालयले, सामुदायिकतर्फ त त्यो भएन, परेन, त्यो चाहिँ उपलब्ध गराउन सक्ने व्यवस्था छ। त्यसको लागि चाहिँ कानुनमा के व्यवस्था छ भने एउटा छनौट समिति हुन्छ। त्यसमा अब मैले 0 देखि 10 सम्मको कुराहरू गरेँ। त्यहाँ चाहिँ 4 जनाको छनौट छ। त्यहाँ भर्ना भएका विद्यार्थीहरूमध्ये अब चाहिँ अल्पसङ्ख्यक, दलित, जनजाति, आर्थिक रूपले विपन्न भएकाहरूको त्यसको चाहिँ विभिन्न समूह छ। त्यो समूहबाट त्यो गर्न सक्ने गरी त्यो एउटा चाहिँ क्लस्टर चाहिँ हुन्छ र त्यसमा तपाईँको अब विभिन्न विद्यार्थीको अवस्था हेरेर छात्रवृत्तिको लागि चाहिँ सूचना अथवा चाहिँ अभिभावकलाई त्यो आह्वान हुन्छ, उहाँहरूले निवेदन दिनुहुन्छ र त्यसमा चाहिँ सर्टिङ गर्ने प्रह हुन्छ त्यसमा सम्बन्धित विद्यालयको प्रिन्सिपल। त्यसपछि त्यहाँ चाहिँ अब अभिभावकको प्रतिनिधि हुन्छ नि व्यवस्थापन समितिमा, स्कुल व्यवस्थापन समिति अभिभावकको प्रतिनिधि, किन अभिभावकलाई चासो हो नि त छात्रवृत्ति त। प्रहले चाहिँ त्यहाँको चाहिँ अब डाटा प्रस्तुत गर्न पनि प्रह चाहियो होइन, कुन कुन खालका विद्यार्थीहरू भर्ना भएका छन् त्यहाँ। अनि अर्को चाहिँ हाम्रो वडाका प्रतिनिधिहरू हुन्छ, वडा अध्यक्ष अथवा सदस्यहरू, जनप्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ। अनि अर्को एकजना चाहिँ हाम्रो विभागबाट जाने, 4 जना चाहिँ प्रतिनिधिहरूले त्यहाँ चाहिँ त्यो स्कलरसिपको चाहिँ छनौटको चाहिँ त्यहाँ काम हुन्छ। र अब गत साल पनि हामीले 22,000 भन्दा बढी विद्यार्थीहरूलाई चाहिँ हामीले त्यो छनौट त्यो स्कलरसिप हामीले उपलब्ध गरायौँ। किन भनेको इन टोटल हाम्रो अब झन्डै 2.5 लाखमा 10%ले 22,000 त्यो हिसाबले आएको हो। र 9 1देखि 10मा चाहिँ हामी त्यसो गर्छौँ। 11को लागि चाहिँ अलिक फरक ढङ्गले चाहिँ यहाँहरूले पनि बुझिराख्नु भएको छ। यसलाई मेयर साहबको अघिल्लो पिरियडबाट भएकोले यो साल हामीले अझ प्रभावकारी, अझ त्यसमा भएको ल्याप्सेसलाई, गुनासाहरूलाई अलिक कम गर्ने गरी 11को चाहिँ हामी के गर्छौँ भनेदेखि कानुनमा त व्यवस्था यही हो, हामीले अलिक विशेष व्यवस्था गरे महानगरले। अब सामुदायिक विद्यालयहरूलाई नै बढी फोकस छ त्यसमा पनि होइन। त्यहाँबाट एसईई दिएकाहरूलाई हामीले फारम भराएर उहाँहरूलाई परीक्षा नै लिन्छौँ। यहाँ परीक्षा लिएर अनि जति हाम्रा चाहिँ संस्थागत विद्यालयहरू छन् 10% उहाँहरूको चाहिँ जस्तो अहिले नै हामी विवरण सङ्कलन गर्न थालेका छौँ। अब कति हो त सङ्ख्या, पठाउने बेला खोजेर त भएन। उहाँहरूले जति पढाउनु भएको छ गत साल 11मा कति भर्ना गर्नुभयो त्यो डाटा हामीले मागिरहेछौँ। भेरिफाईको लागि राष्ट्रिय परीक्षा बोर्डसँग पनि हामीले त्यो डाटा मागेका छौँ। त्यो डाटाको आधारमा हामीले हामीसँग फारम भरेका विद्यार्थीहरूको परीक्षा लिएर अनि उहाँहरूलाई सम्बन्धित अब उनीहरूको विषयगत विज्ञान, साइन्स, साइन्सभित्र पनि कुन कुन हो, पहिला चाहिँ साइन्स भनेर पठायो, त्यहाँ चाहिँ बायोलोजीको मात्रै कोटा हो नि, पढ्न चाहनेले फिजिक्स पढ्न चाहने त्यस्तोलाई अझ हामीले साइन्सभित्र पनि सब डिभिजन, म्यानेजमेन्टभित्र पनि विभिन्न छ, होटल म्यानेजमेन्ट पनि छ, जेनरल म्यानेजमेन्ट पनि छ, अथवा कम्प्युटर पनि छ। त्यसको पनि अझ स्पेसिफिक गरेर भर्नेले पनि म्यानेजमेन्टभित्र पनि कम्प्युटर भयो भने कम्प्युटरको जहाँ क्लास हुन्छ त्यो विद्यालयमा अब कम्प्युटर म्यानेजमेन्टको चाहिँ उसले कम्प्युटर पढ्न चाहेको छ, जहाँ हामीले पठायो त्यो विद्यालयमा कम्प्युटरै नहोला। त्यो हिसाबले गत सालको भन्दा अझै राम्रो गरी गर्ने गरी 11को हकमा हामी परीक्षा लिएर यहाँबाट उहाँलाई छात्रवृत्तिको चिठी नै दिएर पठाउँछौँ सम्बन्धित विद्यालयमा। 1 to 10 को हकमा चाहिँ ऐन नियममा जे व्यवस्था छ त्यही बमोजिमको भर्ना भएका विद्यार्थीहरूमध्ये त्यहाँको चाहिँ कानुनले तोकिएका चाहिँ प्रायोरिटी सेक्टरका बच्चाहरूलाई चाहिँ छनौट समिति अहिले 4 जना 4 सदस्यीय छनौट समितिले त्यो खालको चाहिँ छात्रवृत्ति दिने व्यवस्था छ। त्यसैलाई हामी निरन्तरता गर्छौँ यो साल पनि।